हाल्दैन कि नहाल्दैन?
अलिकति नुन मात्रै ल्याइदियो भने त्यो नहालिदिनु पर्छ।
पिरो हुन्छ के पिरो
अलिकति नुन मात्रै ल्याइदिनु न त भाउजू।
ए भयो हाल्नु नि।
अलि
बस्नु।
त्यहाँलाई खानुहुन्न अरे त नहाल्दैन।
खानुहुन्छ नि यति त यत्रो बेर भयो नि।
त बुझ्नु खान्न।
त दिदीलाई चित्त बुझ्ने गरी नुन खुर्सानी पिसेर ल्याइदिनु बस। पिरै छ जस्तो छ हेर्दै।
कान्छा भाइ जमाना चलाउँथ्यो, अब कान्छा भाइ काम अल्छी लोभ भएको के भएको
थाकेर निहुरी नै हुँदैन घाउले। अनि
भाइ बोकेर अस्ति कुदेछ, जम्मै घाउ उसले त्यो कोखामा
कहाँ
साह्रै लोते भयो।
कत्रो घाउ भयो,
कोखामा पिलायो क्या।
घाउ भएको क्या, त्यही भएर
बरु 80 वर्ष बाउले बरु सघाउँथ्यो यताउता, भाइ त झन् खत्तम।
चसक चसक गर्छ निहुरिँदाखेरि।
कोखामा पऱ्यो नि त।
झन् झन् गर्मीमा झन् हुन्छ,
घाउ नभएर खाना पकाएर दिदीलाई यसपालि खुवाइदिउँ भन्ने सोचेको थिएँ।
पर्दैन, पकाएर खान सकिहाल्छ नि के। भोलिपल्ट थला बसेको बेला गऱ्यो भने भइगयो नि। हुन्छ त, अहिले त गर्न सकिँदैछ।
थला पऱ्यो होला दिदीलाई म खुवाइदिइहाल्छु नि भात के
ल
भयो।
यति एउटा खान है,
खाना खा।
त्यहाँ राख्नु, त्यहाँ खाइहाल्छु।
नुन दल्दै राख्दै गर्नु
टक्क नुन दल्दै राख्दैछ, अरू खेलेको छ कि गयो हेरेको छ होला।
पहिले कुरो।
ऊ गिरी भेनाएर छोड्दै एकछिन बसेर।
ए आछ को आएन, गिरी आएनन् कि भट्टराई आएनन् कि लाए बेथा सबै आएन।
गिरी आएको नि भुत्त गेटी त कहाँ गएको थिएँ भनेर भन्दै थियो।
मोटे त्यो भोटे पनि आयो
झापातिर कता जानुभएको थियो?
छोरो मेरो ल
झापातिर बिएससी एक ठाउँ गराउनु भयो भने
अनि बसेर खा नि त, के बुझ्यो
झन् मुढा छोडेर झन् त्यो बस्नु।
बस ल। अँ मुढा छोडिदिएको बाबुले।
कुन्टीलाई खाजा खुवाउनु जानु त।
अब ल्याउने बेला हुन आँट्यो।
आज खै कुन कता उनीहरूलाई उता कता के लगेको थियो, आज बक्सिङ गरेको, बक्सिङ सिकाएको भनेर बक्सिङ उता
आज खेला होला।
खेलाउने नाच्ने
कुटेको कुटेको भन्यौ त
भनेको भनेको मैले
के भन्यो म्याडमले?
म्याडमले म कराउँछु भन्नुहुन्थ्यो
हेर्नु यस्तो मिल बजेछ आजसम्म अस्तिदेखिको भन्यो,
भनेको मैले।
तिमीले बोले सुने त त्यहाँ
नसुनेरै हुँदैन। त्यो त म्याडमहरूले तयार गर्नुपर्छ नि त केटाकेटीको त।
अस्ति भने भए त हुन्थ्यो होला, बिदामा कहाँ लडेर ल्यायो भन्नु।
अस्ति देखे भए पो भन्नु नि, उसले पो देखिन, यहाँ आएपछि पो मैले देखेर भने त नि।
अस्तिदेखिको कुरा आज के कसो
कसरी बक्सिङ गरेर कसरी खेलिस् त भनेर भरे काकुलाई देखाउँछु भन्दै के खेलाएको खै कुन उता उता कोठामा लगेको थियो खेलाएर आएर
केटाकेटी भने खेल्दै घुम्दै नाच्दै सिक्ने त हो तिनीहरू।
होइन शुक्रबार खेलाएर नचाएर
आज शुक्रबार
भाइ अर्का नुन खोर्सानी हाल्नु,
भयो।
नहाले पौडी त पिरो बाबु खानुहुन्न।
पिरो
टमाटर हाल्यो अहिले, टमाटर हाल्यो अहिले।
टिभी पनि हेरेर आएको भन्दै थियो, टिभी देखाएको अरे क्या यिनीहरूलाई आज।
मलाई छ,
यहाँ चोखो छ के हो
मलाई नि छ हौ,
छाप्नु ल, पुग्दैन
मल्टिमिडिया टिभी हेरेर आएको अरे क्या
छ मलाई।
पुग्दैन।
यिनीहरू क्लासलाई युकेजीका विद्यार्थीलाई टिभी देखाएको छन्।
एउटा चाहिँ उल्ला दलिरहेको छ, धेरै पिरो पनि खानु।
काँक्रो खान आउनु यहाँ।
एउटा सानो काँक्रो
मरेर आइसक्यो, खानै भयो क्या भुरै भयो।
घाम पनि के हिरिक्क हुनेछ त नि। अझ बरु रात अलिअलि झ्याप्प झुप्प गरेर।
अब शीतल
घरमा बसेर शीतल भयो घाममा हिँड्ने मान्छे।
अब मेरो मोबाइल चार्जमै हो है।
आज मोबाइलले पनि फुर्सद पायो।
आएको राजावादी आयो कि आएन हेर्नु पर्ने।
छैन अब
के कहाँ आउँथ्यो राजा आउनु दिन्छन् र।
राजाबारी आउँदैन, बिहानै।
बिस्तारै हुन्छ।
गणतन्त्रले उ गरिराखेको थियो।
यत्र मान्छे मारेर गणतन्त्र ल्याए, अब राजावादी के आउँथ्यो?
भत्ता त यो माओवादीले नि उसले नि दिया हो, एमाले।
तिमीहरूलाई भत्ता दिँदैन, हामीलाई माओवादी गणतन्त्र नआए जागिर दिँदैन थियो।
त्यो भन्नु
भत्ता यो वृद्ध भत्ता खुवाएको चाहिँ एमाले नै हो।
राजावादी हुँदा हाम्रो अब मैले थाहा पाउँदै अब मेरो खुट्टा यस्तै थियो, राजावादी हुँदा खै हामीलाई भत्ता दिएको थियो।
होइन, यो एमाले खुवाएको हो भत्ता।
अब राजा आउँदा अब भत्ता दिँदैन, भत्ता लिँदा राजा आउँदैन, अब के गर्नु, कसो गर्नु त्यही।
राजा आएर पनि राम्रो हुँदैन क्या। राजा हुने राम्रो छँदै छैन, त्यो पहिलेकै फौजदारी गुन्डो हो।
अब फेरि राजावादी आयो भने राजाकै फोटो टाँसेर पैसा चाहिँदो हो फेरि, होइन?
अहिले आउँदैन।
यो गणतन्त्रवालाको यो पैसा नि सबै अरूतर हुन्छ, अनि के आउँछ?
त्यो मोबाइल लिएर आएको
30 रुपियाँ किलो
गाडीमा ल्याएर
गाडीमा ल्याएको खोइ मुगाडो
आउँछ नि तरकारी बेच्न।
हो, त्यसैले ल्याएर।
त्यसैले ल्याएको।
म त अघि नै दही झिकी अलिकति अनि पखाले जस्तो बनाएर एक गिलास पानी खाएँ।
अनि बिहान मही खाइसकेका छन्।
त्यो भाँडा पनि मैसै छ नि बरु।
मै हो त्यही हालेर पानी हालेर अनि खाएँ।
अँ
खरबुजा पनि ल्याएको थियो होला त्यसले।
काँक्रो दुईवटा काँक्रो टोकेँ अनि
खरबुजा त ल्याएको थियो, 100 रुपियाँ गोटा भन। अस्तिको खरबुजा राम्रो रहन्छ कि अहिले नपाके जस्तो।
100 रुपियाँ गोटा भने ठुल्ठुलो थियो।
उहिलेको ल्याउँदो रहेछ यतातिर।
होइन, साह्रै ठुलो छैन, ल्याइनँ मैले खरबुजा।
ल अब एउटा खा, एउटा
भयो भयो हजुर, दिदीको भाग अब त्यो
त्यो तिनवटा खा,
एउटा खान भयो,
त्यति गइहाल्यो। म दुईवटा खाइसकेँ
एउटा दीक्षा जान्छ।
त्यो त थाहा बनाइसक्यो कि
यसो बाउले आफ्नो बाउले खाएन नि, खानु भएन नि।
हो।
यिनीहरूले कोठा ल्याएर यसो खाले
कमिला एउटा कमिला
10 रुपियाँ लगेर आएको। अनि कहाँ राखेको थियो एउटा कमिला भाइले?
त्यो भित्र आएको कोठा
कुलरमाथि राख्नुभयो भने त
कुलरमाथि राखेको भइहाल्छ। अनि केटाकेटी भित्र बसेर खान्छन्, पोख्छन्, अनि कमिला त
होइन, नपोखे नि कोठा अहिले कमिला छ्यास छ्यासै छन् क्या, गर्मी लागेको जाइँ ताइँ हुने।
कोठा ओछ्यान
भात त्यहाँ राखेको छ, भात उब्रियो होला त्यत्रो भात तिमीहरूले खाइसकेको छैन।
त्यो झ्यालको छेउछेउ थोरै पाखेर आएको कमिला,
भात त उसमा खाने भन्दा
यो धेरै कमिला चाहिँ त्यो लिचीले गर्दा लाग्छ क्या, लिची खान्छ नि त्यो त।
झ्यालको छेउछेउ क्या मेरो पनि कमिला, ओछ्यानमा कमिला जहीँ तहीँ कमिला।
दसी त त्यो उस्तै अन्त कमिला
यहाँ पनि हेर्नु न,
जान्ती हिँडे जस्तै लामो परे
घामले तातेर शीतल खोज्न आएको हो कि क्या।
हो कमिला ज्यादै आएछ। मेरो कोठा केही राखेको छैन त, पानीको बोतल वरिपरि।
एक घन्टा जति घाममै राखिदिने भने कमिलै मर्ला जस्तो घाम छ।
ए मर्दो हो कमिलो,
घाममा बस्छ को कमिला।
त्यो सानो सानो खालको कमिला त मर्दो हो घाम, यस्तो घाम। घाम त टिङ्गुरी बाल्ने।
त्यहाँ बसेर चुप लगाएर त मोबाइल भुइँमा राखेर बस्दा यसो कस्तो हुँदो रहेछ, के ठडाउनु
के दिए
म त झनै डर।
ओए भोलि पनि छुट्टी।
के लिएर आइसे चिन्टे?
आलु
हिजोको माछा के गरिस् त?
के ल्याएको
आलु
के गर्नु त्यति आज?
आलु यति आलु ल ठुलो मामाले भने यति आलु ल्याए उयो
के
त पकाउँछ दिदीले दिदी खान।
मलाई के थाहा, म त माथि गएको थिइनँ कि।
अब ईश्वरलाई पालो दिनु पऱ्यो, खाजा खान्छ कि? ईश्वरलाई पठाइदिन्छु कि खाजा खान्छ कि?
कति 3 पो बजेछ।
3 बजिसक्यो, जानु ढिलो हुन्छ। चर्को घामले गर्दा जस हिँड्न पनि गाह्रो छ बाहिर, त्यही भएर बाइकले पनि पुरै रेस्ट पाइरहेछ। भान्सामा के के राखेको रहेछ त है दिदीले? फ्रिजमा हेर्नु पर्यो भनेको माथिबाट अङ्गुर, अनार, आँप, कागती, खुर्सानी, के च्याउको तरकारी, आँप, अनार रहेछ यता, चिसो, तलतिर गएर जुस। ए जुस त भ्याइसक्यो नि त है, अलिकति बाँकी रहेछ। जस्ट टन्नै छ ल। यता काँक्रो रहेछ,